नाबालक दुई सन्तानको भविष्य अन्धकारतर्फ, स्वर्गीय प्रेमबहादुर माझीको परिवारका लागि मानवीय सहयोगको अपिल। स्वर्गीय प्रेमबहादुर माझीको असामयिक निधनले एक परिवारलाई मात्र होइन, सम्पूर्ण समाजलाई स्तब्ध बनाएको छ। यसअघि नै जीवन सहयात्री श्रीमती गुमाइसक्नुभएका माझीको निधनसँगै अब उहाँका 9 वर्षका नाबालक छोरा र 12 वर्षकी छोरी आमा बुवा दुवै गुमाएर पूर्ण रूपमा टुहुरा बनेका छन्। सानै उमेरमा उनीहरूले जीवनको सबैभन्दा ठूलो पीडा भोग्न बाध्य भएका छन्। ठूलो दुःखको कुरा के छ भने स्वर्गीय माझीका कुनै पनि सगा भाइहरू नरहेकाले परिवारको सम्पूर्ण पारिवारिक, सामाजिक तथा आर्थिक जिम्मेवारी अब ती नाबालक बालबालिका र केही सीमित आफन्तमाथि मात्र आइपरेको छ। आम्दानीको कुनै स्थायी स्रोत नभएकाले आर्थिक अवस्था अत्यन्तै कमजोर रहेको यस परिवारका लागि दाह संस्कार जस्तो अनिवार्य संस्कार सम्पन्न गर्न समेत गम्भीर कठिनाई देखिएको छ। अहिले ती नाबालक छोराछोरीको भविष्य ठूलो प्रश्नचिह्न बनेर उभिएको छ। शिक्षा, पालन पोषण, स्वास्थ्य उपचार र सुरक्षित भविष्य सबै पक्ष जोखिममा परेका छन्। बालपन खेल्ने, हाँस्ने र सपना देख्ने उमेरमा उनीहरू पीडा, अभाव र अनिश्चितताको भारी बोकेर बाँच्न बाध्य भएका छन्। यस गम्भीर मानवीय सङ्कटको घडीमा समाज र राज्य नागरिकको दायित्व झनै महत्त्वपूर्ण बनेको छ। त्यसैले दाह संस्कार कार्य सम्पन्न गर्न तथा नाबालक छोराछोरीको भविष्य सुरक्षित गर्न तत्काल मानवीय सहयोग अपरिहार्य भएको भन्दै सबै सङ्घ संस्था, स्थानीय सरकार, समाजसेवी, शुभेच्छुक महानुभाव तथा आम नागरिकहरूलाई मानवीयताको भावनाबाट सक्दो आर्थिक सहयोग गर्न हार्दिक अपिल गरिएको छ। अपिलकर्ताहरूले बताएका छन्, तपाईहरूको सानो सहयोगले टुहुरा बनेका नाबालक बालमनका आँसु पुछिन सक्छन्, उनीहरूको भविष्यमा आशाको उज्यालो देखिन सक्छ र समाजले अझै मानवता बाँचिरहेको छ भन्ने सन्देश दिन सक्छ। मानवताको परिचय दिने यो घडीमा पीडामा परेका नाबालक बालबालिकालाई सामूहिक साथ र सहयोग नै सबैभन्दा ठूलो शक्ति बन्न सक्छ। कृपया अहिलेसम्म 1 लाखभन्दा बढी रकम उठिसकेको छ र केही रकम अझै आवश्यक परेकाले आफूले सके जति सहयोग गरिदिन हार्दिक अपिल गर्दछौँ।